हामीले भत्किएको जब्दी पुल हामी निर्वाचित भएको अवधिको 5 वर्ष जुन हाम्रो अवधि हुन्छ त्यो मध्ये कम्तीमा हामी निर्वाचित भएपछि त्यसको 1 वर्षभित्र त्यो भत्किएको पुल कम्प्लिट हुन्छ। जब्दीको जुन भत्किएको पुल छ त्यो चाहे नयाँ बन्छ चाहे पुरानो बन्छ, जसरी हुन्छ त्यो कम्प्लिट हुन्छ।
दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बर्दिया जिल्ला क्षेत्र नम्बर 1 देखि उम्मेदवारी दर्ता गर्नुभएको हाम्रो जनमत पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको यमनाथ घिमिरेजीसँग हामी प्रत्यक्ष भेटेर कुरा गर्दैछौँ। दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ। सर नमस्कार।
नमस्कार।
सर, हजुरले चाहिँ जनमत पार्टीबाट उम्मेदवारी दर्ता गर्नु हो भन्ने सुनियो, के छ सर यसमा हजुरहरूले किन र के कति कारणले चाहिँ उम्मेदवारी दर्ता गर्नु पर्यो भन्नुहोस् न।
अब प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन मुलुकलाई सुधार्नको लागि हो, राष्ट्रलाई बलियो बनाउनको लागि हो, जनतालाई बलियो बनाउनको लागि हो। त्यसकारण जनतालाई राष्ट्रलाई बलियो बनाउन यो प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मा हुँदैछ। त्यो राष्ट्र र जनता बलियो हुने ऐन नियम कानुन बनाउन र संसदको गरिमा बढाउने ऐन नियम कानुन बनाउन र सांसदको गरिमा बढाउने, मन्त्रीको गरिमा बढाउने, जनताको गरिमा बढाउने, सबैको गरिमा बढाउने र सबैले सुशासनको अनुभूति गर्ने, सबैले सुधारको अनुभूति गर्ने, सबैले सुखको अनुभूति गर्ने ऐन कानुन नीति नियम विधि बनाउनको लागि त्यो जनप्रतिनिधिको भूमिकामा चाहिँ जाने इच्छासहित जनमत पार्टी वास्तवमा सुधारको पार्टी हो। यो पार्टीले तराई मधेसबाट आफ्नो अभियान सुरु गरेर आज देशव्यापी भएको छ। जनमत पार्टी राष्ट्रिय पार्टी हो। यो राष्ट्रिय गौरवको पार्टीले वास्तवमा सुशासनका लागि कुरा गर्छ, यसले सामाजिक न्यायको कुरा गर्छ, जनसम्प्रभुताको कुरा गर्छ। यस्तो पार्टीबाट उम्मेदवार म हुने इच्छा गरेको छु। त्यसकारण आउने चुनाव जुन हुँदैछ, मैले बर्दिया 1बाट उम्मेदवार दिएको छु। बर्दिया 1का मतदाताहरूले पक्कै पनि हामीलाई 1,68,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ र यो बर्दिया 1का 1,68,000 मतदातामध्ये 50% भन्दा बढीले जनमत पार्टीलाई भोट दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने जनमत भनेको जनताको मत हो, जनताको मत जनमतलाई नै आउँछ। यसको लाउड स्पिकर चुनाव चिन्ह हो, यसको हरन भन्छ, लाउड स्पिकर भन्छ, भोपो भन्छ विभिन्न भाषाहरूमा। त्यसकारण त्यो 1,68,000 को आधा मत भनेको लगभग हाम्रो 85,000 मत जनमत पार्टीलाई यसपालि जनताले दिनुहुनेछ। किनभने जनताले जनमत दिने, जनमत अभिव्यक्ति गर्ने माध्यम भनेको हाम्रो लाउड स्पिकरै हो। आज जनताका कुराहरू सुनवाई भइरहेको छैनन्, जनताले बोलेको कसैले सुनिरहेको छैन। तर लाउड स्पिकर जुन चुनाव चिन्ह छ, लाउड स्पिकरले अब जनताको कुरा लाउड स्पिकर मार्फत व्यक्त गरेर जनताले जब लाउड स्पिकर मार्फत जब हामीलाई जनप्रतिनिधिको रूपमा निर्वाचित गर्नेछन्, प्रतिनिधि सभा सदस्यमा निर्वाचित गर्नेछन्, अनि यहाँ जनताको आवाज बल्ल बुलन्द हुनेछ। त्यो जनताको आवाज बुलन्द गर्न मेरो उम्मेदवारी हो।
भनेपछि हजुरहरूलाई चाहिँ विश्वास छ जनमत पार्टीले 50% भन्दा माथि मत ल्याउँछ भन्नेमा।
जनमत पार्टीले बर्दियाको चुनावमा 1,68,000 भन्दा बढी मतदाता हुनुहुन्छ, 1,68,000 मध्ये 85,000 ओभर मत ल्याउँछ। यदि तपाईँको भोटिङ लगभग 80% भोटिङ भयो भने 85,000 भन्दा बढी भोट ल्याउँछ। यस्तो यसको जनलहर छ अहिले यो देशव्यापी। अहिले जनमत पार्टी राष्ट्रिय पार्टी अहिले पनि छ, आउने चुनावमा पनि यो राष्ट्र पार्टी बन्छ र बर्दियाबाट यसपालि जनमत पार्टीले प्रतिनिधि सभा सदस्यमा र समानुपातिकमा हाम्रो दीपिका यादवजी हुनुहुन्छ, दीपिका यादवजीलाई उम्मेदवार बनाएको छ बर्दिया 1बाट। म यमनाथ घिमिरे अहिले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको छु। बर्दियाको जनताको लागि सुख र खुसीको अनुभूतिको लागि बर्दिया कुराहरूमा तपाईँहरूलाई अहिले म बताउने छु।
सर, हजुरले चाहिँ विश्वसनीयता प्रकट गरिरहँदाखेरि हजुर त पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो, त्यसमा चाहिँ एकाएक यो जनमत पार्टीबाट उम्मेदवार दिनुको केही कारण छ कि के कति छ भन्नुहोस् न।
म लोकतन्त्रवादी व्यक्ति हुँ। म सानै उमेरदेखि, म 12 वर्षको कलिलो उमेरदेखि नै राष्ट्रियता, लोकतन्त्र र समाजवादको लागि काम गरेको हुँ, जनताको खुसीको लागि काम गरेको छु मैले। त्यसकारण अब यो जनताको लागि काम गर्नलाई जनमत पार्टीले अवसर प्रदान गरेको छ। मलाई अहिले जनमत पार्टीले मलाई बर्दिया 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार बनाएको छ। मैले वास्तवमा भन्यो भने हामीले त्यही गर्नुपर्ने कुरा त्यही छ। मैले भने नि, अहिले देशमा आवश्यकता भनेको पहिलो एजेन्डा राष्ट्रियता नै हो, त्यसपछि सुशासन हो। सुशासन एकदम जरुरी छ। भ्रष्टाचार पूर्ण नियन्त्रण गर्नु छ। सरकारी कार्यालयमा ढिला सूचीहरू हटाउने छ। किसानलाई मल, बिउ, पानी सहज उपलब्ध हुनुपर्ने व्यवस्था जरुरी छ। बर्दियाको कुरा गर्नुहुन्छ भने बर्दिया 1मा विविध समस्या छ। हामीले वर्षौँदेखि त्यो हाम्रो धेरै पटक यहाँ मान्यजीहरूले जित्नुभयो, पहिला धेरैले जित्नुभयो, तर सुधार गर्न सक्नु भएन।
यस किसिमका प्रतिबद्धताहरू त धेरै अगाडि वर्षौँदेखि आएको प्रतिबद्धता हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ पक्का दिने ठोस जिम्मेवारी लिन पर्ने कुनै केही हजुरहरूसँग छ त्यो आधार प्रमाण?
हाम्रो जनमत पार्टी भनेको जनतामा विश्वास राख्छ। जनताले दिएको शक्तिलाई यसले जनताले दिएको शक्ति अनुसार यसले शासकीय सुधारको लागि यसले काम गर्छ। हाम्रो जनमत पार्टीको केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत हुनुहुन्छ, यहाँ जिल्ला अध्यक्ष राजेश यादवजी हुनुहुन्छ, यस्तो यहाँको नेता मनसाराम यादवजी हुनुहुन्छ। यस्तो नेतृत्व छ जसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ र म पनि त्यही मान्यता राख्ने व्यक्ति हुँ। त्यसकारण हामीले जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ, हामीले गरेर देखाउँछौँ। हामीले भत्किएको जब्दी पुल हामी निर्वाचित भएको अवधिको 5 वर्ष जुन हाम्रो अवधि हुन्छ त्यो मध्ये कम्तीमा हामी निर्वाचित भएपछि त्यसको 1 वर्षभित्र त्यो भत्किएको पुल कम्प्लिट हुन्छ। जब्दीको जुन भत्किएको पुल छ त्यो चाहे नयाँ बन्छ चाहे पुरानो बन्छ, जसरी हुन्छ त्यो कम्प्लिट हुन्छ। अनि यहाँ वास्तवमा अर्को समस्या छ नाकाको। बर्दियामा मूल भन्सार नाकै छैन। वास्तवमा अवैध नाका नभएर अवैध क्रियाकलापहरू भन्सार छलीका घटनाहरू भइरहेका छन्। त्यसकारण मूल भन्सार नाका गुलरियामा एउटा जरुरी छ। गुलरियाको चाहे त्यो रजनामा हामी बनाउला, चाहे मूर्तियामा बनाउला, चाहे हामी लौकामा बनाउला, जहाँ बनाउला सरकारले त्यसको निर्णय गरेर त्यसको नीति बनाएर भारत सरकारसँग कुरा गरेर यो नाका जसरी पनि खुलाउनु छ र 24 घन्टा वस्तु सेवा सवारी आवागमन हुने प्रबन्ध मिलाउनु छ। मलाई कहाँनिर दुःख लाग्छ भने हाम्रो जनताले जब मूर्तिया पार गरेपछि जुन पैदल हिँड्नुपर्छ नि, तपाईँलाई थाहा छ भारतीय एसएसबी क्याम्पमा त्यो अगाडि जुन पैदल हिँडाउँछ नि, यो पैदल हिँड्ने सिस्टम म आजै अनुरोध गर्छु एसएसबी क्याम्पलाई, नेपाली जनतालाई दुःख नदिनुहोस्, पैदल नहिलाउनुहोस् आफ्नो। ठिक छ, तपाईँले सुरक्षाको लागि त्यहाँ सेन्सरहरू जडान गर्नुहोस्, केही गर्नुहोस्, तर पैदल हिँडाउनु भएको छ, तपाईँहरूले दुःख दिनु भएको छ। म अनुरोध गर्छु एसएसबीलाई, त्यहाँ दुःख नदिनुहोस् जनतालाई, भनेको पैदल हिँड्नुपर्ने व्यवस्था त्यो हटाउनुहोस्। आज गाडी चढेर चलाएर मान्छे जान्छ, चढेर जान्छ, त्यहाँ पैदल हिँड्नुपर्ने नीति नियम छ। अनि गाडी पनि आफ्नो सुरक्षा समितिमा राख्नु, 24 घन्टा आउजाउ गर्न पाओस् नि मान्छेले, जनताले। अनि त्यसपछि जनतालाई, किसानलाई, वास्तविक किसानलाई किसान परिचय पत्रको आधारमा वास्तविक किसानले मलखादहरू, रासायनिक मलखादहरू, बिउ बिजनहरू सहज रूपमा ल्याउन पाउनुपर्छ। चाहे नेपालबाट चाहे इन्डियाबाट सुपथ मूल्यमा यो मल खाद बिउ बिजनहरू पनि पाउनुपर्छ बर्दियाली किसानले। यस्ता कुराहरूमा हामी लाग्नु छ, सुधार गर्नु छ। अनि यो त हामी जनमत पार्टीले गर्न सक्छ, किनभने हाम्रो यो बर्दियाको टिम र राष्ट्रिय अध्यक्षको टिम उहाँ एकदम जुझारू हुनुहुन्छ। त्यसकारण जनमत पार्टीले सुधार दिन्छ, परिवर्तन दिन्छ। युवाका मुद्दाहरू छन्, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हटाउन, स्थानीय स्तरमै उद्योग धन्दा रोजगारी सिर्जना उपायहरू गर्छ।
सर, एकछिन मैले कुरा काटेँ। वैदेशिक रोजगारको कुरा निकालिराख्दा वैदेशिक रोजगारमा जाने युवाहरूलाई देशमै स्वरोजगार बनाउनको लागि हजुरहरूको ठोस योजना के छ, रणनीति के छ?
वैदेशिक रोजगारमा युवाहरू जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्छ।
कसरी हुन्छ त?
बाध्यताले होइन, स्वेच्छाले जाने गराउनुपर्छ वैदेशिक रोजगार। अहिले बाध्यताले जब स्वदेशमा कुनै रोजगारीको अवसर छैन, उद्योग धन्दाको अवसर छैन, कल कारखानाहरू छैनन्, त्यसकारण यहाँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने, त्यसको चलाउने र किसानका जुन उत्पादित सामानहरू किसानलाई किसान कार्ड प्रदान गरेर, किसानलाई कृषि किसान कार्ड प्रदान गरेर उनीहरूलाई चाहिँ सहुलियतमा मल बिउ बिजनहरू उपलब्ध गराउने, अनि उनीहरूलाई किसानहरूलाई वास्तवमा किसान पेन्सनको व्यवस्थाहरू गर्ने, यो हाम्रो सुधार्नको लागि, नेपाल सुधार्नको लागि एउटा पहिलो कुरा कृषि नै हो। कृषिमा सुधार गर्ने, कृषिमा सरकारले उचित अनुदान सही ढङ्गले सदुपयोग गर्ने, अनि हाम्रो पर्यटन छ, पर्यटनमा सुधार गर्ने, कृषिमा आधारित उद्योगहरू, पर्यटनमा आधारित उद्योग धन्दाहरूको व्यापक विकास र विस्तारद्वारा हामीले वास्तवमा समृद्धि ल्याउन सक्छौँ, रोजगार यहीँ सिर्जना गर्छौँ।
यहीँ हामीले रोजगारी सिर्जना गर्नतिर हामी लाग्यौँ भने हाम्रा अधिकांश युवाहरू र पढ्नको लागि पनि गुणस्तरीय शिक्षाहरू यहीँ उपलब्ध गराउने हामीले ट्रेन बसाल्यौँ भने भनौँ न अमेरिकाको शिक्षा यहीँ दिनुपर्छ, अस्ट्रेलियाको शिक्षा यहीँ, जापानको शिक्षा यहीँ दिने व्यवस्था मिलाउनुपर्छ। अनि बल्ल हाम्रो यहीँ युवाहरू यहीँ बस्छ। त्यो कुराहरूमा हामी लाग्ने हो।
अब सरले चाहिँ शिक्षातर्फ कुरा ल्याइराख्दाखेरि चाहिँ सामुदायिक विद्यालय निजी विद्यालयभन्दा कमजोर पढाइ हुनुको प्रमुख कारण के हो जस्तो लाग्छ हजुरलाई?
सामुदायिक विद्यालयमा एकदम सुधार गर्नु छ हामीले।
के कति गरेर सुधार गर्न सकिएला?
सामुदायिक विद्यालय सुधार्न हामीले गर्न सक्छौँ। पहिलो कुरा शिक्षक मोटिभेटेड हुनु पर्यो, हाइली मोटिभेटेड। यो शिक्षकहरू छ नि, म यो शिक्षकहरू हेर्दैछु कति प्रकारको, 8-9 प्रकारको शिक्षक। म एउटा प्रतिबद्धता जनाउँछु, यदि जनमत पार्टीको सांसदको रूपमा निर्वाचित भएर गएँ भने सबै प्रकारका शिक्षकहरू 5 वर्षदेखि सेवा गरिरहेका सबै प्रकारका शिक्षकहरू स्वतः थाहै हुने व्यवस्था, उनीहरूको परीक्षा लिएर स्वतः एउटा न्यूनतम परीक्षाहरू लिनुपर्छ, किनभने कुनै पनि कुरामा त्यो लिएर परीक्षा लिएर लिखित मौखिक परीक्षाहरू लिएर उनीहरू स्वतः थाहै हुने एउटा नियम कानुन शिक्षा ऐन परिवर्तन गर्न म लाग्ने छु। त्यसकारण पहिलो भनेको शिक्षक नै हाइली मोटिभेटेड हुनुपर्छ। उनीहरूलाई चाहिँ आफू ढुक्क भएर आफ्नो पेसा चाहिँ राम्रोसँग गर्ने वातावरण हुनुपर्छ। त्यसकारण उनीहरूलाई राम्रो उचित पारिश्रमिक दिने।
भनेपछि अहिले त्यो वातावरण छैन।
अहिले शिक्षकहरू वास्तवमा शिक्षा ऐन नियमावली वास्तवमा शिक्षक मात्रै छैन, विद्यार्थी मात्रै पनि छैन, अभिभावक मात्रै पनि छैन। त्यसलाई सुधार गर्न जरुरी छ। त्यसलाई सुधारेर गएर पहिलो हाम्रो शिक्षकै हो। शिक्षक हाइली मोटिभेट हुनु पर्यो। अनि त्यसपछि उसले ऊ हाइली मोटिभेट, उसले पढाउँछ, राम्रोसँग शिक्षा प्रदान गर्छ, ऊ तालिम प्राप्त हुनु पर्यो, ऊ प्रविधि हरेक विद्यालयहरू प्रविधियुक्त हुनु पर्यो, अनि पो शिक्षा सुधार हुन्छ। अनि अभिभावकहरू पनि जिम्मेवार हुनु पर्यो। बालबालिकाहरूको पनि जस्तै निश्चित उमेर समूहमा बालबालिकाहरू मोबाइलहरू 24 घन्टा मोबाइलहरू खेलाउन दिनु भएन, अभिभावक पनि जिम्मेवार हुनु पर्यो। यस्ता कुराहरूमा हामीले सुधार गर्यो भने हाम्रो शिक्षा सुधार हुन्छ, सामुदायिक विद्यालयको शिक्षा सुधार तर सकिन्छ। हाम्रा शिक्षा ऐन कानुनमा यस्ता कुराहरूका सुधारहरू गर्न जरुरी छ। र एउटा स्कुल जसरी आज प्रत्येक स्कुल आफैमा, निजी स्कुलहरू आफैमा त्यही जिम्मेवार भएर जसरी लाग्छन्, त्यसको साधन गुणस्तरको लागि निःशुल्क 100% निःशुल्क गरेर गुणस्तरीय शिक्षा आउँदैन। शिक्षामा अभिभावकको पनि लगानी हुनुपर्छ, समुदायको पनि लगानी हुनुपर्छ, सरकारको पनि लगानी हुनुपर्छ, सङ्घ प्रदेश स्थानीय तिनटै सरकारको लगानी भएर अनि शिक्षा सुध्रिन्छ। खालि एउटा सरकारको
लगानी त पहिलेदेखि छ सर, तर यहाँ के छ भने नेताको छोरो पनि निजी विद्यालयमा पढ्ने, टिचरको छोरो पनि निजी विद्यालयमा पढ्ने, शिक्षकको पनि निजी विद्यालयमा पढ्ने यो परिपाटी छ। यदि त्यो परिपाटी भइराख्यो भने कसरी सामुदायिक विद्यालयमा गुणस्तरीय पढाइ होला त?
होइन। वास्तवमा म त यो भेदभावै हटाउनुपर्छ, निजी र सामुदायिक विद्यालयको यो भेदभाव अब हटाउनुपर्छ हामीले। त्यस्तो ऐन कानुन विद्यालय विद्यालय हुन्छ, बरु त्यसलाई हामी स्टार दिन सक्छौँ। जसै हामीले होटलहरूलाई स्टार दिन्छौँ नि, त्यस्तै स्कुललाई पनि हामी स्टार दिन सक्छौँ, होइन? 1 star, 2 star, 3 star, 4 star, 5 star, star दिने पर्यो। स्टार दिएपछि उसलाई सुविधा दिने, चाहे निजी होस्, यो कन्सेप्टै हटाउनु पर्छ। अब निजी र सामुदायिक भन्ने कन्सेप्ट हटाएर स्टार दिने। स्टार दिएपछि के हुन्छ, अनि कुन विद्यालय राम्रो छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि त। होटेलमा 5 स्टार होटेल त पक्कै राम्रो हुन्छ, 4 स्टारभन्दा त्यो राम्रो हुन्छ, 2 स्टार, त्यस्तो स्टार दिने परिपाटी हामीले डेभलप गरेर हामी अगाडि बढ्न सक्छौँ। यो निजी र सामुदायिक भन्ने कन्सेप्टै हामीले हटाइदिनुपर्छ। शिक्षा नियमावलीबाट यो संशोधन गर्न जरुरी छ।
दर्शकवृन्द, बर्दिया क्षेत्र नम्बर 1 का उम्मेद्वार हाम्रो गुलरिया नगरपालिका वडा नम्बर 6 निवासी यमनाथ घिमिरेजीसँग हामी चाहिँ कुरा गर्दैछौँ अहिले। दर्शकवृन्द, अनि यो बर्दियाको, हजुरको बर्दिया क्षेत्र नम्बर 1 को प्रमुख चुनौती के छ जस्तो लाग्छ र समस्या के छ जस्तो लाग्छ भन्नुहोस् न।
बर्दिया 1 वास्तवमा बर्दिया भनेको किसानको भूमि हो क्या, चाहे 1 चाहे 2, किसान हो। पहिलो प्राथमिकता किसान, किसानको समस्या समाधान हामीले गर्नै पर्छ। किसानलाई समयमा मल खाद सहज रूपमा उपलब्ध हुनुपर्छ। प्रत्येक एग्रोभेटहरूमा सुपथ मूल्यमा किसानलाई मल खाद उपलब्ध हुनुपर्छ। सुपथ मूल्यमा मल खाद, गुणस्तरीय मल खाद भनेको जुन अनुदानको मल आज एउटा सहकारीले बाँड्ने, पालिकाले बाँड्ने जस्तो होइन। प्रत्येक एग्रोभेटहरूमा सहज रूपमा किसानलाई सुपथ मूल्यमा मल खाद उपलब्ध हुनुपर्छ। गुणस्तरीय बिउ बिजनहरू उपलब्ध हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ। बाँड्ने नाममा पनि मैले हेरेको छु, बाँड्ने नाममा गुणस्तरीय बिउ बिजन प्रदान नगरेपछि त्यो फ्रीमा दिएर केही अर्थ छैन।
कृषि अनुदानको सही सदुपयोग हुनु पर्यो। वास्तविक किसानको कार्ड बनाएर वास्तविक किसानलाई कृषि अनुदानहरू दिनुपर्ने सिस्टम गर्नु पर्यो। कृषि सुधार, पहिलो कुरा हामीले कृषिमा सुधार गर्नै पर्छ। कृषि बर्दिया 1मा
अनि समस्यातर्फ भन्नुहोस्, समस्या के छ यो क्षेत्र नम्बर 1 को अहिले एकदम ठुलो जल्दो बल्दो समस्याहरू के छ, त्यसलाई निदान कसरी गर्न सकिन्छ त्यो भन्नुहोस्।
त्यही भन्दैछु, पहिलो म भन्दैछु तपाईँलाई, किसानको समस्या छ। यसमा हेर्नुहोस्, मैले भने म यो हाउस अफ रिप्रेजेन्टेटिभको म मेम्बर भएँ भने बबई सिँचाइमा म धेरै भन्दिनँ, यो 2 वर्षभित्र हामी निर्वाचित भएको 2 वर्षभित्र बबई सिँचाइले चाहिँ गुणस्तरीय सिँचाइ उपलब्ध गरेर सबै बर्दियाली जनतालाई, यो बर्दियाका जनतालाई गुणस्तरीय रूपमा 12 महिना सिँचाइ उपलब्ध गराउने त्यो व्यवस्था 2 वर्षभित्र हामी मिलाउँछौँ। त्यसका लागि बबई सिँचाइमा यथेष्ट बजेट विनियोजन गराएर त्यो बजेटको सही सदुपयोग हामी गराउनेछौँ। किनभने सिँचाइको यहाँ समस्या छ, सिँचाइ सुविधा सबै ठाउँमा छैन। सबै जनताले बोर्डिङको पानी वा मोटरको पानी विद्युत बिल तिरेर तपाईँको यो त्यो सिँचाइ गर्न सक्ने सक्दैन आफ्नो बालीनालीमा, त्यो सुधार गर्न जरुरी छ। अर्को नदी कटान, बबई नदीको कटान छ, मान नदीको कटान छ, अब त्यो औराई नदीको कटान छ, उता राजापुरको कुरा छ भने कर्णाली नदीको कटान छ। नदी कटान नियन्त्रण गरेर हामी जाने हो। नदी कटान नियन्त्रण गरेर त्यो नदी कटान नियन्त्रण गरेर त्यो नदीमा जलविहारका प्रबन्धहरू गर्ने, पर्यटकहरू भित्र्याउने, त्यसको चारैतिर पक्की टर्बन माथि रोडको व्यवस्था गरेर मान्छेको आउजाउ पनि हुन सक्ने बनाउने। यसकारण यो पक्की टर्बनहरू, गुणस्तरीय पक्की टर्बनहरू गर्ने गराउनतिर हामी लाग्नुपर्छ। हाम्रो बाटोघाटो अहिले पनि जब्दी पुल त मैले भनिहालेँ, जब्दी पुल त लाजको विषय भइसक्यो। यहाँ जनप्रतिनिधि हुँ भनेर, सांसद हुँ, मन्त्री हुँ भनेर कसरी भन्नुहुन्छ? हामीले अहिलेसम्म गर्न सकेनौँ। जब्दी पुल एउटा अब जब्दी पुल हामी बनाउन सकेनौँ भने हामी कति कमजोर रहेछौँ। त्यसकारण जब्दी पुल लगायत सबै ठाउँमा पुल, पक्की सडकहरू, आज गुलरियाभित्रै हेर्नुहुन्छ सबै ठाउँमा पक्की रोडहरू छैन। अझ यो दक्षिणतिर त विकासै छैन भनौँ, दक्षिणतिर विकासै देख्नुहुन्न। कति छ उत्तर र दक्षिणमा कति फरक छ। त्यसकारण सबै समान समावेशी विकास, समानुपातिक विकास हुनुपर्छ। र त्यस्तै गरी महिलाहरूको समस्या छ। महिला दिदीबहिनीहरूले वास्तवमा भन्यो भने महिला दिदीबहिनीहरू अहिले पनि महिला दिदीबहिनीहरूले आफूले चाहेको वा कसैले पनि आफूले चाहेको, अब भनौँ न सरकारी स्तरमा वास्तवमा म त यहाँ कृषि विश्वविद्यालय पनि चाहन्छु। एउटा कृषि र पर्यटन विश्वविद्यालय र हाइड्रो पावरको जलविद्युत विश्वविद्यालय, कृषि पर्यटन र जलविद्युत विश्वविद्यालय र IT विश्वविद्यालय, यो चारवटा सेक्टरको विश्वविद्यालय यहाँ हामीले स्थापना गर्नुपर्छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने हो, घर घरमा क्याम्पस खोलेर मात्र हुँदैन। गुणस्तरीय शिक्षा बबई क्याम्पस, पुरानो क्याम्पस, यसलाई विश्वविद्यालय बनाउनतिर हामी लाग्नुपर्छ। बर्दियामा विश्वविद्यालय भनेको यो सदरमुकाम आसपासमा बर्दिया निर्वाचन क्षेत्र 1 नम्बर 1 मै हुनुपर्छ। यस्तो विश्वविद्यालय जहाँ चाहिँ कृषिको, पर्यटनको, जलविद्युतको र सूचना प्रविधिको पढाइ हुने विश्वविद्यालय, त्यो विश्वविद्यालय हामीले यहाँ स्थापना गरेर हामी अगाडि जानुपर्छ। स्वास्थ्य, प्रत्येक वडामा गुणस्तरीय स्वास्थ्य शिक्षा पाउनुपर्छ। स्वास्थ्य उपचारको लागि तपाईँको यहाँ बर्दिया अस्पताल धाउनुपर्ने, लखनऊ जानुपर्ने, बहराइच जानुपर्ने, नेपालगञ्ज जानुपर्ने, बुटोल जानुपर्ने, काठमाडौँ जानुपर्ने, यो सब ट्रेनहरू हुँदैन। हामी वडामै गुणस्तरीय स्वास्थ्य सुविधा वडा स्तरमा इमर्जेन्सी सेवा प्रदान गर्न सक्नुपर्छ। इमर्जेन्सी सेवा जुन हुन्छ नि त्यो वडामै हुनुपर्छ। अब स्वास्थ्य चौकीमै वडामै हुनुपर्छ। यो अस्पताल बर्दिया अस्पतालमा त्यसलाई आउनु नपरोस्। त्यस्तोलाई बर्दिया अस्पताललाई यसलाई 500 शय्याको विशेषज्ञ अस्पताल जुन शिक्षण अस्पतालको रूपमा यसलाई डेभलप गर्नुपर्छ बर्दिया अस्पताललाई। म तपाईँलाई त्यो पनि भन्न चाहन्छु। अब सुधारकै कुरा गर्नु छ भने अरू कुराहरू छन्। मैले रोजगारीको कुरा गरेँ, स्थानीय स्तरमा उद्योग धन्दा रोजगारी, बर्दियामा औद्योगिक ग्राम जरुरी छ।
वन्यजन्तुको पनि त्यत्तिकै समस्या छ। यो वन्यजन्तुको यो समस्यालाई कसरी तपाईँहरूले निदान गर्ने भन्ने जस्तो लाग्छ?
हेर्नुहोस्, वन्यजन्तु यो राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 छ, यसको सुधार हुन जरुरी छ। यो राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 मा यसलाई जनमैत्री बनाउनुपर्छ। हामीले बाघ, चितुवा, बँदेलबाट जनताहरू पीडित छ, उनीहरू पीडित नहुनको लागि कानुनका कारणले पीडित छ। त्यसकारण बाघ, चितुवा, बँदेल पक्रिन सक्नुपर्छ जनताले। पक्रिन त पाउनु पर्यो नि, मार्न पाउने भन्दिनँ, पक्रिन सक्ने, सहज पक्रिन सक्ने वा तिनीहरू सजिलै ट्र्यापमा पर्न सक्ने त्यो के हुन्छ? यन्त्र उपकरण हुन्छ कि सेन्सर हुन्छ कि हामीले नियमित चौकीदारी गर्न सक्छौँ कि, त्यो हुनु पर्यो। वास्तवमा जनताले आज हेर्नुहोस् त, वन जोगाइदिएर कति राम्रो बनाएको छन् जनताले, तर जनता वन जोगाए बापत पीडामा छन् चित्तल बाघ हात्तीबाट। त्यही भएर म भन्छु, जनता, कोही पनि जनता, हामी यो निर्वाचित भएपछि कोही पनि जनता वन्यजन्तुबाट पीडित भएको, पैसाले के हुन्छ, जीवन ठुलो कुरा हो, कोही पनि मर्न नपरोस्, त्यसको लागि उचित संयन्त्र, वन्यजन्तुको निगरानी गर्ने स्वचालित संयन्त्रहरूको हामी डेभलप गर्नुपर्छ। त्यस्तो किसिमको ऐन कानुन हामीले नीति नियम कार्यविधि, स्रोत साधन बजेट विनियोजन गर्न त्यो हाई मोटिभेटिभ कर्मचारीहरू हामीले व्यवस्था गर्नुपर्छ। आज संरक्षण क्षेत्रमा काम गर्ने कर्मचारीहरू पनि मोटिभेटेड छैनन्, तिनीहरू मोटिभेटेड हुने कुरा गर्नेतिर हामी लाग्यो भने र जनतालाई पनि सँगसँगै लिएर गयो भने जनता, मैले भने नि, वन्यजन्तु वन क्षेत्रमा डुल्दै जाँदा दुर्घटना पर्न सक्छ, अथवा दुर्घटना परेर जनताले दोष लिने, जनता दोष लिन सक्दैन। दुर्घटना पर्यो भने वन्य दुर्घटना पर्छ, त्यसको भागीदारी जनता हुनु हुँदैन। म यो भन्न चाहन्छु यस सन्दर्भमा।
दर्शकवृन्द, हजुरले धेरै कुरा सुनिसक्नु भएको छ हाम्रो क्षेत्र नम्बर 1 को जनमत पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको यमनाथ घिमिरेजीबाट। अन्तमा यस हाम्रो मिडिया मार्फत जनताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
यो तपाईँको मिडिया बर्दिया खबर, बर्दिया खबर वास्तवमा अब बर्दियाकै खबर बन्नुपर्छ। हेर्नुहोस्, बर्दिया सुधार्न यो नयाँ मुलुक हो, नयाँ मुलुक सुधार्नको लागि यहाँको मधेसी, महिला, मुस्लिम, आदिवासी, थारू, जनजाति, खस आर्य सबैको अवस्थामा सुधार भयो भने बल्ल यो नयाँ मुलुकको रूपमा चिनिने बर्दियाको सुधार हुन्छ। मेरो अनुरोध छ, बर्दियालाई यदि 200 वर्ष पछाडि पार्ने कि यसलाई चाहिँ अब 5 वर्षमा वास्तवमा यसलाई काठमाडौँको हाराहारीमा बनाउने, त्यो अब रोज्ने बेला हो। 5 वर्षमा बर्दियालाई, म यताको नेपालगञ्जको सिटीहरू भन्दिनँ, बुटोलको कुरा गर्दिनँ, 5 वर्षमा बर्दिया काठमाडौँ जस्तो आकर्षक प्रमुख बसोबास स्थल बनाउन सक्नुपर्छ हामीले। त्यसको लागि हामी यहाँको जनप्रतिनिधि भयौँ भने त्यो हामीले ए बर्दिया वास्तवमा ठिक छ, कृषिको लागि पनि ठिक छ, पर्यटनको लागि पनि ठिक छ, उद्योग धन्दाको लागि पनि ठिक छ, व्यापारको लागि पनि ठिक छ, सूचना प्रविधिको लागि ठिक छ, सबै कुरा ठिक छ, बस्न, खान, केही रोजगारी गर्न, पढ्न, लेख्न, उपचार गर्न सबै कुराले सर्वसुलभ बर्दिया बनाउनु पर्छ 5 वर्षभित्र। त्यो जनमत पार्टीले चाह्यो भने त्यो हुन्छ। यसकारण अवसर छ बर्दियाली जनतालाई, तपाईँहरू अझै 200 वर्ष मतलब पछाडि पर्ने कि तपाईँहरू 5 वर्षमा आफू सुखी भएको, खुसी भएको हेर्ने, देख्ने वा आफू सुखी हुने, खुसी हुने तपाईँले रोज्ने कुरा हो। त्यसकारण मौका छ, मेरो अनुरोध छ, लाउड स्पिकर हरन छाप हो हाम्रो चुनाव चिन्ह। म सबै मतदाताज्यूहरूलाई अनुरोध गर्छु, लाउड स्पिकर हरन जुन चुनाव चिन्ह छ हाम्रो, हरन लाउड स्पिकर भन्छ, कहीँ भोपो भन्छ, त्यो चुनाव चिन्ह जनमत पार्टीको, त्यो चुनाव चिन्हमा तपाईँहरूले मतदान गर्नुहोस्। फागुन 21 को निर्वाचनमा हामीहरूलाई जिताउनुहोस्, देशैभरि जनमत पार्टीलाई जिताउनुहोस्। त्यसपछि तपाईँहरूले असली परिवर्तनको अनुभूति, सामाजिक न्यायको अनुभूति र जनसम्प्रभुताको अनुभूति गर्नुहुनेछ। म यिनै कुराहरू फेरि अनुरोध गर्छु, जनमत पार्टीको चुनाव चिन्ह यो हरन वा यसलाई लाउड स्पिकर भन्नुहोस् वा भोपो भन्नुहोस्, यसमा मतदान गर्नुहोस्, देशव्यापी जनमत पार्टीलाई जिताउनुहोस्। हवस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग जनमत पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको यमनाथ घिमिरेजी हुनुहुन्थ्यो। उहाँसँग भर्खरै कुरा गऱ्यौँ र उहाँको धारणा पनि सुन्यौँ र उहाँले विभिन्न समस्याहरूको विषयमा आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र उहाँले हजुर समक्ष अनुरोध पनि गर्नुभएको छ, हामीसँग जुडिँदै रहनुहोला। धन्यवाद।